भागवतमा आउँछ। वृकासुरले तपस्या गरेपछि अनि मेरो हात जसको शिरमा पर्छ त्यो त भस्म होस् भनेर वरदान मागेको ठाउँमाथि कुरो बुझिएको थियो, भागवतमा आउँछ त्यो।
भस्म हुन्छ। त्यहाँ माथि।
त्यहाँबाट अनि भस्मासुरले त्यो शिवजीका थाप्लामा हात राख्न खोज्दा यहाँ राज भइबक्स्यो भागेर।
98 41
यहाँबाट यो छामलिङको महादेव भन्छन् हजुर, यो गाईघाट जाने बाटोमा छ, त्यहाँ बास भयो, लुके।
21 17 56।
अनि त्यहाँबाट हुँदै हुँदै घुमेर हलेसी गएर,
हलेसीमा पनि त्यही हो।
यो फोन याना वो वंकी मोने झि दाना इबि
हलेसी पछि हो हजुर, पछि
ए पछि।
मोक्ष छ क्या राजा कया छ यंगा बिला
हो। अनि त्यो तलतिरको गुफाबाट चाहिँ महादेव पार्वतीभित्र छिर्नुभयो।
नि का
अब भस्मासुरले छोडेन। अनि मोहिनी अवतार भगवान विष्णुले छोरी मान्छे भएर मोहित बनाएर, हो महापुरुष तपाईँ कहाँ हिँड्नु भएको यसरी खलखल पसिना छुटाएर भनेको, अनि मेरो हात जसको शिरमा छ त्यो भस्म होस् भनेर वरदान मागेको, महादेवको शिरमा यो हात राख्न हिँडेको, महादेव भाग्नुहुन्छ भनेपछि है त्यो बौला धतुरा भाङ धतुरो खाने यस्ता चाहिँ नि त्यो तिनको विश्वास के हुन्छ, त्यो त फटा हुन्। त्यो हात यसो यसो गर्नुहोस् त आफ्नै थाप्न शीतल हुन्छ भनेर लगाइदिनु।
सत्याउनु होला।
अनि शीतल भयो क्या, झ्याप्प राख्नुहोस् केही हुँदैन, ठ्याप्प राख्ने बित्तिकै भस्म भए।
जी संग्रान्तिर फोन याना त हाइबि ल्या वो जना वइका नि अल तयार हुने
अनि हलेसीश्वर महादेव त्यहाँबाट उत्पत्ति भएका हजुर।
आ वो फोन याना गुले वइ नेन सो
अनि भित्र गएर विष्णु भगवान्ले शिव पार्वतीलाई हेर्छन् त छैन, भङ्ग छ।
अल छक तया हुन्। छुरे ममा जे उयो नम्बर पिन वा याना
अनि त्यहाँबाट उड्नु भएछ क्या उँधो,
को?
का।
शिव पार्वतीलाई लिएर उड्नु भएछ क्या।
ए।
उड्दाखेरि त्यो भङ्ग भएर आकाश देखियो।
ए त्यो आकाश देखिने पल।
अनि यसो ध्यान दृष्टिले हेर्छन् त कैलाशमा गएर हिमालमा गएर चाहिँ अवस्थित हुनुभएको छ शिव पार्वती त, ठिक रहेछ भनेर। अनि त्यो भएको पहिली सुरुमा यहाँ, दोस्रो यहाँ हजुर, दोस्रो यहाँ, पहिलो माथि वरदान पाएको माथि यहाँ, अनि त्यहाँबाट भाग्दै आएर यहाँ बास बस्नु हजुर, हो हो हो।
ए दोस्रो कहाँ? यहाँ पहिलो कहाँ नि? ए माथि हामी गएर आएको थियौँ त कालिका देवीनिर।
अनि यहाँबाट छामलिङका महादेव भन्छन्,
छामलिङ।
छामलिङ भन्छन्, यो गाईघाट जाने गाडीको बाटो छ।
ए गाईघाटमा।
अनि त्यहाँबाट हुँदै हुँदै गएर हलेसीमा हजुर त्यो भएको हजुर हजुर।
त्यहाँबाट मुक्त भए।
अनि त्यहाँ चाहिँ मुक्त भएको।
गणेश भगवानको सुँड भयो।
सो हेर्नुहोस्, यहाँ गाईको खुर हेर्नुहोस्,
गाईको खुर भयो।
गाईको खुर। बम शङ्कर, ओ भगवान्। यहाँ ढोका लागेको थियो सर पहिले, केटीहरू आएर अनि मूर्ति चोरेर लान्छन् भनेर। यहाँ त्यस्तो थियो, ढोका मकाएर गए, हेरिबस्यो।
पाट दशक साइडको यात्रा सिद्धेश्वर गुफाभित्र पुजारी बाबा विस्तृत
यहाँ हेर्नु गणेश, यहाँ बनाएको चाहिँ पाइँदैन सर, हेर्नु गणेश।
गुफाभित्रको गणेश अघि देखेको थिएँ हजुर।
यहाँ सरहरू अब सबै अवलोकन पो गराउँछु त म त। यो त्यहाँ यो पाल छ नि सर, त्यहाँ सिधै साप आएर 8वटा धागो ढुङ्गामा बाँधेर खसाउँदाखेरि पानीमा चोबिन सकेन।
हजुर
त्यो हाम्रो अनुहार मात्रै जान्छ यहाँ ढेपिएर। अनि 8वटा ब्याट्री लाएर टर्च लगाएको, तल झर्ना झरेको देखिन्छ, फेरि निक्लेको। त्यो पानीमा त्यो ढुङ्गो चोबिएन। हेर्नुहोस् यहाँ यस्तो छ, कति कति हजार मिटर उँधो छ सर त्यहाँ।
ए त्यहाँ गहिरो।
त्यो यो सानो पुवालबाट, यो सानो सानो सर, यता यता हो त्यो पुवालबाट सर, त्यो पुवाल कहाँ हो कहाँ नि उँधो।
गोपाल विकास
यहाँ हेर्नु शङ्ख सर, हेर्नु यहाँ शङ्ख, यो गणेशको सुन, यहाँ लक्ष्मी।
गणेश लक्ष्मी
यो शङ्ख है नजर होस्
खण्डु लानु हो खण्डु ला
खण्ड खण्ड।
शङ्ख। अनि यहाँ माथि हात्ती नजर होस्, ऊ माथि, ऊ माथि नजर होस् सर।
ए हात्ती। हो यो होइन त
हजुर, हात्तीको डढालामा गणेश यसो ढाडमा उभिएको जस्तो देखिन्छ सर।
चढिरहनु भयो।
अघि थाहै पाइनँ नि सरहरू यहाँ पाल्नु भएको मैले आमा आउँछैमा। यो शिव पार्वतीको गणेशको मूर्ति एउटै छ, त्यहाँ निक्लिएर त्यहीँ राखेको। बम शङ्कर भोले बाबा, यो सरस्वतीको मूर्ति हो सर यो। यहाँ हेर्नुहोस्, यो गाईको गौँत्याउने सोत, यो पुच्छर गाईको। अनि यो शरीर के हो के हो नजर भयो। अब यहाँ यतापट्टि यता नजर हो सर। यी शेषनाग हेर्नुहोस्, यो बनाएको हुनुहुन्न हजुर। यी शेषनाग यस्तो क्या, अनि शेषसाई भगवानको आकार, यो विष्णुको पाउ यहाँ पाँचवटा यो बुढो औँठादेखि गनिबक्छ सरले।
ए
यी हेर्नुहोस्। अनि यहाँ शालिग्राम हजुर।
हजुर। यहाँभित्र के छ त?
त्यहाँभित्र त के छ के छ त्यहाँ पस्ने सकिँदैन।
हेर्नु भएको छैन। यो मेन शिवजी यहाँ आउनु।
अब हेर्नुहोस्, यो गौरा पार्वता हिमाल, यहाँ गणेशको मूर्ति छ, यी मुसाको जस्तो हेरिबस्नुहोस्। यो शिवलिङ्ग, यो गाईको यो टाउको हो, यो मुख, यो कलेजो, यो शङ्ख चक्र यहाँ नजर होस्। यी शङ्ख चक्र, विष्णुका अम्ला हुने चक्र क्या। यो जिब्रो गाईको, यो थुन जस्तोबाटै पानी जलधारा, यो सधैँ हुन्छ हजुर, यो यस्तो यो रसाएर। अनि सधैँ यहाँभित्र ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। मन्दारमाला कुलतर्काय कपालमालङ्कृतशेखराय दिगम्बराय च नमः दिगम्बराय। यहाँ
केमा बाँच्ने रहेछ त त्यो?
हजुर ढुङ्गै मात्रै छ सर, केही छैन अर्को, मात्रै ढुङ्गा।
केमा बाँच्छ? ढुङ्गै बाँच्छ?
यी यो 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 ठाडो यो हो बन्ने सर।
बजाउनुहोस् त।
हजुरले बजाइबक्से पनि हुन्छ, त्यो हातले यो छेउमा छेउमा हो क्या, त्यो मजाले बज्छ हजुर, मजाले।
यो मादल जस्तै बाज्ने।
मादल जस्तै। अनि यो नजर अर्को सरले नाग हेर्नुभयो अघि, यो हेर्नुभयो, यो लु हेर्नु, यी यो नाग यहाँ तलदेखि गएको छ, यी नाग गोइका जस्तो मुख देख्नुभयो त।
यो के हो? हजुर।
यो पनि नागले शिवजीलाई पानी दिएको छ सर, यी शिवजीलाई पानी दिएको छ यसले। यो गणेशको सुँड हो। यो बाटो नि, यो बाटो माथि माथि जुन अघि मैले भने प्रकाशले तपस्या गरेको, यो बाटो ट्वाक्कै उहीँ पुग्छ, शिवजी हिँडेको बाटो छ।
ए त्यहीँ पुग्छ।
यो मान्छे झन्डै बेपत्ता भयो नि त, अक्सिजन लिएर जानुपर्ने, हाम्रा केटाहरू गएर कहाँ बेपत्ता झन्डै है।
हामी जानु मिलेन।
त्यो के सकिन्छ सर, राम्रो राम्रो अक्सिजन यो त्यस्तो छ सर। यहाँ चाहिँ यहाँ के छ के छ।